गाउँमा अत्यावश्यक सेवा दिने भनेर सञ्चालनमा ल्याइएका एम्बुलेन्सहरू गाउँमै बस्दैनन् भन्दा अचम्म लाग्ला, तर लमजुङका ग्रामीण भेगका लागि सञ्चालित एम्बुलेन्सहरू सहर बजारमै थन्किरहेको भेटिन्छन्। गाउँको नाममा एम्बुलेन्स सञ्चालनमा रहे पनि गाउँमा कहिले एम्बुलेन्स नबस्ने अधिकांशको गुनासो रहेको छ। 81 बिरामी परे पनि घन्टौं एम्बुलेन्स कुर्नुपर्ने कि त बोकेरै बिरामीलाई अस्पताल पुर्याउनु पर्ने बाध्यता रहेको स्थानीयले पटक पटक गुनासो पोख्दै आएका छन्। स्थानीय समुदायलाई सहज होस् भनेर सञ्चालनमा ल्याइएका एम्बुलेन्सहरू गाउँमै नबसिदिँदा समस्या चुलिएको हो। समुदायका नागरिकलाई अत्यावश्यक सेवा दिने भनेर रकम उठाएर अधिकांश एम्बुलेन्स सञ्चालनमा पनि छन्, तर मनपर्दी भाडा लिने र नियम विपरीत चल्नाले स्थानीयलाई निकै असहज हुने गरेको छ। लमजुङ सदरमुकामसँगै जोडिएको बेसीसहर नगरपालिका 10 बाँझखेतका नागरिकले जहिले स्ट्रेचरमा बोकेर बिरामी ल्याउनु परेको गुनासो पोख्छन्। यस्ता गुनासाहरू लमजुङका हरेक क्षेत्रबाट बन्न थाले पनि जिल्लामा रहेको एम्बुलेन्स सञ्चालन समितिले कुनै चासो नै दिँदैन। यति मात्र होइन, अधिकांश एम्बुलेन्स नियम तथा आचारसंहिता विपरीत समेत सञ्चालन गरिएको पाइएको छ। एम्बुलेन्सको भाडा दरमा एकरूपता नभएको, अधिकांश चालकलाई एम्बुलेन्समा नियुक्ति पत्र प्रदान नगरेको, प्राथमिक उपचारको बारेमा चालक अनभिज्ञ रहेको पाइएको जिल्ला स्वास्थ्य कार्यालय लमजुङले बताउँदै आएको छ। लमजुङ सदरमुकाम बेसी सहरमा मेरो वर्ष अभियान बारेमा सञ्चारकर्मीहरु बीच अन्तरक्रिया भएको छ। स्वस्थ जीवनशैलीका लागि सरकारले सुरु गरेको मेरो वर्ष अभियान बारे जिल्ला स्वास्थ्य कार्यालय लमजुङले सञ्चारकर्मीहरूलाई जानकारी गराएको हो। कार्यक्रममा नसर्ने रोगहरूको बारेमा व्यापक चर्चा गरिएको थियो। कार्यक्रममा विषयवस्तु राख्दै जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव प्रसाद चापागाईले पछिल्लो समय मुलुकमै सर्ने रोगहरूभन्दा नसर्ने रोगहरूको जोखिम बढ्दै गएको बताउनुभयो। उहाँले नसर्ने रोगहरूको रोकथामको र न्यूनीकरणका लागि म स्वस्थ मेरो देश स्वस्थ नाराको साथ मेरो वर्ष अभियान सञ्चालन भएको बताउनुभयो।
अहिले सरुवा रोगको प्रकोप कम हुँदै गइरहे तापनि नसर्ने रोगको प्रकोप चाहिँ बढ्दै गइरहेको छ। त्यसले गर्दा हामी कहाँ मुटु सम्बन्धी रोग, मृगौला सम्बन्धी रोग, दीर्घ श्वास प्रश्वास रोग, क्यान्सरका बिरामीहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ। र हामीले स्वास्थ्य कार्यालयको तथ्याङ्क हेऱ्यो भने हामीले चाहिँ जुन 8वटा रोगहरूमा सिफारिस गर्छ त्यसमा क्यान्सर, मुटु रोग, मृगौला रोगको बिरामीहरू सिफारिसमा आउने सङ्ख्या चाहिँ बढी नै छ। त्यसले गर्दा अब हामीले चाहिँ ती रोगहरूबाट बच्न सकेन भने बिस्तारै बिस्तारै चाहिँ हाम्रो देश नसर्ने रोगहरूको चपेटामा राम्रोसँग पर्न सक्छ। त्यसले गर्दा त्योबाट जोगिनको लागि चाहिँ हामीले शारीरिक व्यायाम गर्ने, नुन कम खाने, चिल्लो कम गर्ने, तनाव रहित भएर बस्ने, धुम्रपान मद्यपान चिजहरू नखाने र नियमित रूपमा स्वास्थ्य परीक्षण गराउन सक्यो भने हामी चाहिँ नसर्ने रोगहरूबाट बच्न सक्छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा आधाभन्दा बढी बिरामीहरू नसर्ने रोगबाट पीडित भएको पाइएको छ। उच्च रक्तचाप, मधुमेह, दीर्घ श्वास प्रश्वास अवरोध रोग, मुटु तथा रक्तनली सम्बन्धी रोग, मानसिक स्वास्थ्य समस्या, विभिन्न खालका क्यान्सर लगायतका रोगहरूलाई नसर्ने रोगका रूपमा लिएको लमजुङ जिल्ला सामुदायिक अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर हिक्मत भण्डारीले बताउनुभयो। शारीरिक निष्क्रियता, धुम्रपान तथा मद्यपान सेवन, अस्वस्थकर खाद्यका कारण मुटु, मधुमेह, क्यान्सर जस्ता रोगको शिकार बन्ने हुँदा यसबाट बच्न नियमित शारीरिक व्यायाम, पौष्टिक तत्त्व भएको खाना खानुका साथै धुम्रपान, मद्यपान तथा सुर्तीजन्य हानिकारक पदार्थ प्रयोग गर्न नहुने चिकित्सकहरूको सुझाव रहेको छ। कार्यक्रममा प्रमुख अतिथि रहनुभएका जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्यले तनावरहित जीवनशैली, नियमित व्यायाम, नियमित स्वास्थ्य जाँच, पोसिलो खाना, धुम्रपान तथा मद्यपान सेवनबाट टाढै रहने जस्ता प्रतिबद्धतालाई आत्मसात गर्दै जनचेतना दिलाउन आवश्यक रहेकोमा जोड दिनुभयो। सो अवसरमा सञ्चारकर्मीहरूले सुर्तीजन्य तथा मदिराजन्य पदार्थको प्रयोग नगर्ने, शारीरिक रूपले सक्रिय रहने, स्वस्थ एवं पौष्टिक खाना खाने, नियमित स्वास्थ्य जाँच गराउने र परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहने जस्ता संकल्प गरेका थिए। नेपालमा 44% बिरामीको मृत्यु नसर्ने रोगका कारण भएको छ भने बहिरङ्गमा आएका बिरामी मध्ये 80% नसर्ने रोगका बिरामीहरू भएको तथ्याङ्कले देखाएको छ।
नयाँ वर्षको उपलक्ष्यमा जिल्लाका हरेक स्थानमा खेलकुद प्रतियोगिताहरूले स्थान पाइरहेका हुन्छन्। यस्तै नयाँ वर्षकै उपलक्ष्यमा मर्स्याङ्दी गाउँपालिका 4 गैरी गाउँमा न्यू स्टार स्पोर्ट क्लबले पनि जिल्लाव्यापी प्रतियोगिता गर्यो। क्लबले खुल्ला महिला तथा पुरुष फुटबल प्रतियोगिता आयोजना गरेको हो। वैशाख 3 गतेदेखि सञ्चालन भएको उक्त प्रतियोगिता 9 गतेसम्म चलेको थियो। प्रतियोगितामा पुरुषतर्फ कन्यादेवी युवा क्लबले उपाधि हात पार्यो भने महिलातर्फ शान्तिदीप युवा क्लब दिङदिङले उपाधि जितेको छ। सो अवसरमा विविध सांस्कृतिक कार्यक्रम समेत गरिएको आयोजकले बताएको छ।